अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति हिनामिना नगर्न प्रतिबद्धता जनाउनु भएको छ। लायन्स क्लबले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको र अब पनि नगर्ने प्रतिबद्धता दोहोऱ्याउनु भएको हो। देशलाई सुशासन, तीव्र विकास सहित समृद्ध दिनका लागि आफू सदैव लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले राज्यबाट आफूले कुनै पनि कुरा लिन नचाहेको बताउनुभयो। गरिबी अभावले तडपिएर जनता रोइरहेका बेला आफूले कसरी भ्रष्टाचार गर्न सक्छु, प्रधानमन्त्री ओलीले प्रतिप्रश्न समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूले जनताले गरिब र अभाव भोग्नु नपरोस् भन्ने कुरालाई चासोमा राखेर त्यसलाई पूरा गर्नका लागि समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य तय गरेको अघि बढेको तर्क पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले आम जनताका आवश्यकतालाई पूरा गर्न आफूले काम गर्ने पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, देशमा गरिबी छ, बालबालिकाहरू खाना नपाएर भोकले तडपिरहेका छन्। चिन्ताको विषय यो हो, आफ्नो छोराछोरीले भोकले रुँदाखेरि केही दिन नसक्ने र तडपिनुपर्ने बाबुआमाको मन कस्तो हुँदो हो। त्यही अवस्थालाई परिवर्तन गर्नु छ हामीले। उहाँले त्यसका निमित्त सुशासन दिनु छ, विकासको गतिलाई तीव्र ढङ्गले अघि बढाउनु छ र देशलाई समृद्धि बनाउनु छ, आधुनिक बनाउनु छ, विकसित बनाउनु छ र जैविक र मानवीय आवश्यकताको सहज पहुँचमा मानिसहरूलाई पुर्याउनु छ भन्नुभयो। त्यस अवसरमा उहाँले लायन्सले इमान्दार भएर मानवीय सेवाको क्षेत्रमा काम गरेको उल्लेख गर्दै त्यसमा आफ्नो पनि सदैव साथ रहने बताउनुभयो। नेपालमा मल कारखाना स्थापना गर्न चीन सरकारले सघाउनु भएको छ। आगामी एक वर्षभित्रमा कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन सरकार तयार रहेको नेपालका लागि चीनका राजदूत सन सङले बताउनु भएको छ। मूलधारका सञ्चार माध्यमका सम्पादकहरूसँग आफ्नो निवासमा आयोजना गरिएको छलफलमा चिनिया राजदूतले लगानी बोर्डले कारखाना स्थापना सम्बन्धी प्रस्ताव स्वीकृति गर्ने बित्तिकै काम थालिने बताउनुभयो। नेपालमा प्रचुर मात्रामा उपलब्ध बिजुली र पानीको भरपूर उपयोग गरेर मल कारखाना सञ्चालन गर्न हाम्रो लक्ष्य छ। नेपालसँगको सम्बन्ध र यसको उन्नयन हाम्रो प्राथमिकता हो। चीन सरकारले सधैँ नेपालको सामाजिक आर्थिक विकासमा सहयोग गर्न चाहेको छ। राजदूत भन्नुभयो, नेपाल चीन अन्तर्देशीय प्रसार लाइन निर्माणको सम्भाव्यता अध्ययन गर्न चिनिया प्रविधिहरूको टोली हाल नेपालमा रहेको जानकारी दिँदै उहाँले पेट्रोलियम पदार्थको आयात घटाएर नेपालको वैदेशिक मुद्रा सञ्चितमा योगदान गर्ने चिनिया चाहना रहेको बताउनुभयो। राष्ट्रपति सी चिनफिङको अध्यक्षतामा सम्पन्न बैठकको 300 भन्दा बढी कानुनी सुधारको घोषणा गरेको जानकारी दिँदै राजदूत छनले चीनले नेपालको विकासका निमित्त द्विपक्षीय सहायता बढाउने बताउनुभयो। चीनले घोषणा गरेका सुधारबाट चीन र नेपाल बीचको साझेदारी अझ घनीभूत हुने तथा चीनले हासिल गरेको विकासको प्रतिफल नेपालले पनि उपभोग गर्न पाउने विश्वास गरिएको छ। चिनिया पर्यटकको प्रमुख गन्तव्य नेपालमा पर्यटनका पूर्वाधार अपर्याप्त भएकोले अधिकभन्दा अधिक पर्यटकीय संरचना निर्माणमा चिनिया राजदूतको जोड छ। रूपन्देहीका उद्योगीहरूले डेडिकेट र ट्रङ्क लाइनको समस्या अन्यत्रभन्दा फरक रहेको भन्दै छानबिनका लागि छुट्टै आयोग बनाउन माग गरेको छ। ट्रङ्क लाइनको विवादमा परेका अन्य जिल्लाका उद्योगको भन्दा रूपन्देहीका उद्योगको महसुल विवाद फरक भएको उहाँहरूको दावी छ। भैरहवा बुटोल औद्योगिक करिडोर अन्तर्गत ट्रङ्क लाइन विवादमा परेको 21वटा उद्योग सञ्चालनको अन्य जिल्लाको जस्तो आफूहरूको महसुल विवाद नभएको भन्दै छुट्टै नियमन आयोग बनाउने समस्या समाधान गर्न माग गरेका हुन्। उद्योगीले चरम लोडसेडिङ भोगिरहेको तत्कालीन अवस्थामा प्रयोग नै नगरेको विद्युत महसुल तिर्न भन्नु कानुन सम्मत र न्यायोचित नभएको बताएका छन्। 2072मा प्रमाणीकरणले डेडिकेट फिल्ड र ट्रङ्क लाइनको अवधारणामा लिएको थियो। 2074देखि 2076सम्ममा यस क्षेत्रको उद्योगले ट्रङ्क लाइन प्रयोग गरेको भन्दै प्राधिकरणले बिना बिलपत्र काटेर उद्योगीलाई महसुल तिर्न भनिरहेको उद्योगीको दावी छ। उद्योगका अनुसार यो बीचमा उद्योगीले नियमित महसुल भने तिरेका देखिन्छ। उद्योगीका अनुसार यो करिडोरका 21वटा उद्योगमा 2074 चैतमा नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले आफ्नो आन्तरिक लोड व्यवस्थापन तथा फेज सन्तुलित गर्न भन्दै केही दिनका लागि सटडाउन लिभ भरैलियाबाट विद्युत आपूर्ति गरेको थियो। त्यसअघि रूपन्देहीको अमुवा फिडरबाट 33 केभी ओभर 16 लाइनबाट विद्युत आपूर्ति हुँदै आएको थियो। सम्बन्धित उद्योगको माग र सहमति बिना नै नेपाल विद्युत प्राधिकरणले आफ्नो उद्योग ट्रङ्क लाइनमा परेको एकपक्षीय पत्राचार गरेको 2 वर्षभित्र ट्रङ्क लाइन बापतको विद्युत महसुल बक्यौता देखाएको उद्योगीलाई अनावश्यक विवादमा पार्ने काम गरिरहेको आरोप उहाँले लगाउनुभयो। ट्रङ्क लाइनबाट 20 घण्टा वा त्योभन्दा बढी विद्युत आपूर्ति लिएमा मात्रै ट्रङ्क लाइनको दरमा सम्बन्धित उद्योगले महसुल बुझाउनु पर्ने कानुनी प्रावधान छ। तर स्वयं विद्युत प्राधिकरणले ट्रङ्क लाइनमा परेको भनी 2074 चैत 14 गते उद्योगमा पठाएको पत्रमा बिहान 2 घण्टा र साँझ 5 देखि राति 11 बजीसम्म उद्योग सञ्चालन नगर्न र गरेमा कारबाही गरिने कुरा उल्लेख थियो। त्यही अनुरूप उद्योगले चरम लोडसेडिङका बेला दैनिक 8 घण्टासम्म उद्योग सञ्चालन गरेन। भैरहवा बुटोल करिडोरमा रहेका Panchakanya plastic industries, Panchakanya steel, Sona packaging, SR steel, Navanepal plastic industries, Shubhalakshmi polyform, national rubber industries, Jaydurga plastic industries, Sona polymers industries, Yashoda foods प्राली, Priya packaging industries, AG health industries, Everest rolling industries प्राली, Lumbini flour mill, pro steel प्राली, गोइन्का foods प्राली, घरना फुड्स प्राली, श्याम प्लास्टिक उद्योग, फलफारी स्वचालित चामल कारखाना, SR foods प्राली र सिद्धार्थ प्लेट प्लास्ट इन्डस्ट्रिज प्रणालीले ट्रङ्क लाइन बापतको विवादित महसुल समाधानका लागि अलग्गै जाँचबुझ समिति गठनको माग गरेका छन्। पछिल्लो समय डेंगी र हैजाका संक्रमितको संख्या बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडियोमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी संक्रमितको संख्या 3084 जना पुगेको छ। 4 दिन यता 722 जना डेंगी संक्रमित थपिएका छन्। यही साउन 21 गते 2365 जनामा डेंगी पुष्टि भएको थियो। यो संख्या शुक्रबारसम्म 3084 रहेको महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला बाहेक सबै जिल्लामा डेंगी संक्रमण फैलिएको छ। सबैभन्दा बढी डेंगी तनहुँमा 583 जनामा डेंगी देखिएको छ। काठमाडौँ जिल्लामा 307, कास्कीमा 166 र झापामा 135 जना डेंगी संक्रमित देखिएका छन्। स्वास्थ्य मन्त्रालयले डेंगी संक्रमितको संख्या बढेपछि हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालयमा र अस्पताल परिसरमा सरसफाई गर्नुको साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरेको छ। सरकारी अस्पतालमा डेंगी रोगका बिरामीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। यस्तै महाशाखाका अनुसार हैजाका बिरामी 47 पुगेका छन्। कीटजन्य रोग शाखाका प्रमुख डाक्टर दाहालले ललितपुर, काठमाडौँ, प्युठान, कैलाली र रूपन्देहीमा हैजाका बिरामी देखिएको बताउनुभयो। उहाँका अनुसार ललितपुरमा 34, काठमाडौँमा 2, कैलाली। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुटोलमा जुधिरहेका गोरुको बीचमा परेर घाइते भएकी एक महिलाको मृत्यु भएको छ। साउन 20 गतेको साँझ 7:30 बजीतिर पैदल यात्रा गरिरहेकी गुल्मीको रेसुङ्गा नगरपालिका घर भई हाल बुटोल 3 गोलपार्क बस्ने 45 वर्षीय सीता पाण्डेलाई एक आपसमा जुधिरहेका गोरुले कुल्चिएर घाइते बनाएका थिए। घाइते उनको उपचारका क्रममा 24 साउनमा अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। उहाँका अनुसार चिया पसलको व्यवसाय गरिरहेकी उनी पैदल हिँड्दै गर्दा गोरु जुधेको स्थानमा पुगेकी थिइन्। उनलाई ती गोरुले 81 कुल्चेर पल्टाइदिएका थिए। सीताका छोरा विदेशबाट आएपछि उनको पोस्टमार्टम पश्चात परिवारलाई शव बुझाएको पण्डितले बताउनुभयो। बुटोल लगायत आसपासका क्षेत्रमा सडकमा छाडा चौपायाले पैदल यात्री तथा सवारी साधनमा हिँड्ने मानिसलाई समस्या दिँदै आइरहेका छन्। अर्घाखाँची जिल्लामा पनि सामुदायिक वन दिवस मनाएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल अर्घाखाँचीको आयोजनामा सामुदायिक वन दिवस 2081 को अवसरमा फलाइ डाँडा सामुदायिक वन, चिउरी, सफेदो, अमला जस्ता प्रजातिका करिब 250 बिरुवा रोपण गरिएको सामुदायिक वन उपभोक्ता महासंघ नेपाल अर्घाखाँचीका अध्यक्ष मधु कुमार श्रेष्ठले जानकारी दिनुभयो। उक्त वृक्षारोपण कार्यक्रमको प्रमुख अतिथिको रूपमा बोल्दै जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवन नारायण कोइरालाले वृक्षारोपण गरिसकेपछि संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल अर्घाखाँचीका पूर्व अध्यक्ष रामचन्द्र पोखरेल, ईश्वरा पोखरेल, वन अधिकृत उमेश शाह, पत्रकार गोपाल भट्टराई, केशव पन्थी लगायत वन उपभोक्ता समूहका सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रममा उपस्थित भएकाहरूले सामुदायिक वन संरक्षणमा समुदायको चासो र चिन्ता अझै हुनुपर्ने बताउनु भएको थियो।
रूपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8 को 4 नम्बर बजारमा फेमिना ब्युटी जोनले नयाँ व्यवस्थापनका साथ कारोबार सुरु गरेको छ। नेपालका युवा युवतीहरू विदेश पलायन भइरहेको बेला आफ्नो देशमा केही गर्नुपर्छ भन्ने भावना र उद्देश्यका साथ शुक्रबारदेखि व्यवसाय कारोबारलाई थप अझै व्यवस्थापन गरेर सञ्चालन गरेको हो। ब्युटी पार्लर सञ्चालक कमला पाण्डेले विगत 22 वर्षदेखि सञ्चालनमा रहेको ब्युटी पार्लरलाई थप व्यवस्थापन गरी नयाँ डेकोरेसनका साथ सुरु गरिएको बताउनुभयो। लामो समयदेखि यसै क्षेत्रमा क्रियाशील कमला पाण्डे, ज्योति पाण्डे र शोभाकर पाण्डेले सञ्चालन गर्नुभएको फेमिना ब्युटी जोनले सौन्दर्य सम्बन्धी सम्पूर्ण काम गर्ने जनाएको छ। सञ्चालन कमला पाण्डेका अनुसार फेमिना ब्युटी जोनमा ब्राइडल मेकअप तथा ब्युटिसियन तालिम समेत प्रदान गरिन्छ। अर्का सञ्चालक शोभाकर पाण्डेले अम्बानी त्रिरत्न सप्लाइज मार्फत व्यवसायिक कारोबार गर्नुका साथै सामाजिक क्षेत्रमा योगदान दिँदै आउनु भएको छ। शुक्रबार तथा नयाँ व्यवस्थापनका साथ सुरु भएको कारोबारको पहिलो दिन ब्युटी जोनमा स्थानीयहरूको ठूलो सहभागिता रहेको थियो।